त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पशुपति क्षेत्र र बागमतीको आसपासमा भएका सार्वजनिक जग्गामा यसरी डोजर चलेको छ।
हजुर, यहाँ एउटै फ्यामिलीका दाजुभाइहरू 4-5 जना बस्नुहुन्थ्यो।
यो जग्गा हाम्रो भनेर आएर यहाँ किला टोक्ने, घेराबारा गर्ने कामहरू गर्ने काम पनि गऱ्यौँ, त्यो पनि हामीले हटायौँ।
सरकारी सार्वजनिक जग्गा अतिक्रमण गर्ने माथि यति बेला काठमाडौँ महानगरपालिकाको डोजर चलेको छ।
विकृतिलाई त राम्रो गर्ने राम्रो हो, बालनले गरेको कुरो त अहिले राम्रै छ यतिखेरसम्मलाई त, अरूले गर्नु सकेको थिएनन् होइन भनौँ न।
हजुर। हजुर। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँको मेयर हुँदा यो वारपार देखिएको खाली ठाउँ जहाँ बनेका संरचनाहरूमा डोजर चलेको थियो, नजिकै रहेको कतिपय संरचनाहरू खाली गर्न बाँकी थियो, त्यहाँ अहिले डोजर चलेको छ।
यहाँको जनताको आवश्यकता हेरेर हामी विकास निर्माणमा कुनै कसर छाड्दैनौँ।
यो क्षेत्रको अतिक्रमित संरचना जग्गालाई संरक्षण गर्न वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गत आफै फिल्डमा आउनुभएको छ। तर व्यक्तिको जग्गा हो, मेरो जग्गा हो भनेर एकजना भक्तपुरबाट कताबाट आएर यहाँ पोहोर के बाँस पनि गाड्दै हुनुहुन्थ्यो क्यारे।
गर्ने भनेको हिसाबले होइन, गाड्न त गाड्नु भयो, तर उहाँले प्रमाण त केही पनि ल्याउन सक्नु भएन नि त।
हजुर,
अनि श्रेष्ठमै छैन, प्रमाणै छैन भनेपछि त अनि त्यो त सार्वजनिक भएन र कागज बोलेन,
कागज बोल्न सकेन, उनको पक्षमा हो भनेर बोल्न सकेन
कागज बोलेन।
त्यो पनि हामीले नै पहल गरेर भत्काउन लगाएको हो।
गत वर्ष।
यहाँको जनताको आवश्यकताको आधारमा यहाँ गर्नुपर्ने हरेक कुरा, ठाउँ सुहाउँदो, हाम्रो यो लोकेसन सुहाउँदो, पवित्र पशुपति गुहेश्वरी भएको ठाउँमा यो सुहाउँदो कुरा नै बन्छ। यहाँ
के गर्यो?
विकासको लागि गरे हो नि त, उसले व्यक्तिगत होइन नि त। बालेनले सरकारले गरे पनि उसले व्यक्तिगत काम गरेको होइन नि त, उसको लागि मात्रै होइन नि, हामी सबै जनताको लागि हो क्या त्यो चाहिँ।
अतिक्रमित भएको ठाउँ हो भने अतिक्रमित सरकारले छुट्याएकै होला, भत्काउने काम गरेको होला।
यो सरकारी जग्गामा कसरी आउनुभयो उहाँहरू?
अब यो जग्गाको विषयमा भन्नुपर्दा यो अब धेरै अगाडि यहाँ खोला बग्ने जग्गा थियो, पछि खोला उता सरेपछि यो एउटा खाली जग्गा हुन गयो।
हजुर।
अनि जहाँ उहाँहरू बस्नुहुन्थ्यो उहाँहरूको जग्गा चाहिँ अहिले जुन यो एयरपोर्ट माथि बनेको थियो उहाँहरूको जग्गा त्यहाँ थियो, त्यहाँ सार्की डाँडा भन्छ। त्यो ठाउँबाट उहाँहरूलाई अधिग्रहण गरेर भनौँ न मुआब्जा बुझेर पछि उहाँ चाहिँ यहाँ तल खाली ठाउँ थियो, त्यहाँ त्यो बेलादेखि उहाँहरू यहाँ बस्न थाल्नुभएको।
ए मुआब्जाको पैसा लिएर यहाँ लगानी गर्नुभयो?
होइन, मुआब्जाको पैसा माथि बुझ्यो, लगानी नभन्नु, जस खाली ठाउँमा उहाँहरूको माथि जग्गा पऱ्यो। त्यतिखेर यो त अब बाँझो जग्गा थियो, त्यतिखेर यहाँ के बस्ती भन्ने नै थिएन।
हजुर।
खोला सरिसकेपछि यहाँ खाली बाँझो भयो, अब त्यहीँ उहाँहरू आएर बस्न थाल्नुभयो।
पूर्जा छ भने त देखाइदिनु।
हिजो अस्ति पूर्जा लिएर बस्नु भने हामी सबैलाई।
नमस्कार, म कृष्ण कटेल। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको यो क्षेत्रफल जहाँ अतिक्रमण थियो, सार्वजनिक जग्गा ओगटिएको अवस्था थियो, काठमाडौँ महानगरपालिकाले यहाँ भएका कतिपय घर टहरा संरचनामा डोजर चलाएर यो ठाउँको संरक्षण गर्दैछ र यो फिल्डमा खटिरहनु भएको छ वडाध्यक्ष आसमान सङ्गत। अध्यक्षज्यू नमस्ते। हजुर, यो कस्तो संरचना हो यो आजको भनिदिनुहोस् न।
नमस्ते। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अन्तर्गत गुहेश्वरीभन्दा थोरै पर, एयरपोर्टभन्दा थोरै मुनि यो पञ्चकन्या टोल भन्छौँ हामी यसलाई। यो ठाउँको चाहिँ यो सार्वजनिक जमिनमा बनेको, यो बनाएर बसेको टहराहरूलाई चाहिँ हामीले आज हटाएर यो सार्वजनिक सम्पत्ति सार्वजनिक गर्नुपर्छ, खुला गर्नुपर्छ भनेर हामीले यसलाई खाली गराएको।
डिएसपी साहब पूर्व क्षेत्रको प्रमुखज्यू हामीसँग हुनुहुन्छ शिवलाल पौडेल सर नमस्ते।
नमस्कार हजुर।
अनि यो हुँदा खाँदाको यति ठुलो टहरो घर किन भत्काउनु भयो आज यहाँहरूले डोजर चलाउनु भयो?
सार्वजनिक जग्गा अतिक्रमण गर्नुभएर बस्नु भएको रहेछ।
हजुर हजुर
उहाँलाई सम्झाइ बुझाइ गरेर उहाँको सामान सबै सार्न लगाएर हामीले डोजर लाएर यसलाई चाहिँ समाउने काम गरेर
हजुर। पूर्व सूचना पर्याप्त समय दिनुभयो यहाँहरूले?
त्यही हो, पुरानो एक हप्ता, त्यसपछि 3 दिन, पहिला 1 महिना, 35 सबै दिएको।
हजुर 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 हजुर। यहाँ अरू पनि छ भन्ने सुनिन्छ डिएसपी साहब।
अब अहिले तत्काल आजलाई यही हो। अब यसपछि चाहिँ नि वडा जे हुन्छ उहाँले भनेअनुसारको हामी जान्छौँ।
हजुर
यिनको बाबुबाजेले यो माथि बेचे सस्तोमा खाए मरिहाले।
थियो।
अब यो आएर बाँझो जग्गामा यहाँ खाली ठाउँमा हाम्रो एयरपोर्टको बाहिर पहिराले गएको हो त हो नि भनेर यहाँ आएर उनीहरू बसे।
ए
अब बस्दा बस्दै यसलाई पहिलेदेखि उठ्नु त भनेका उनीहरूलाई, उहाँहरू उठ्न सक्नु भएन, नउठेकाले अहिले आएर यो डोजरले हान्नु हो। यस्तै हो भयो, के गर्ने अब।
उहाँहरू सरिसक्नुभयो सामान।
सर्नु भएको छैन होला, कता कता हुनुहुन्छ, अलिक बिहालो छ, अलिक रक्सी सक्सी खाने, अलिक बिहालो चाहिँ गरिब त गरिब हुने मान्छे होइनन्, धेरै गरिब हुन्, गरिब चाहिँ मान्छे चाहिँ गरिब हुने पनि सुकुम्बासी जस्तै हुन्, यिनको केही त छैन जस्तै लाग्छ मलाई त।
ओहो, वास्तविक सुकुम्बासी नै भयो त सरकारले हेर्छ हो है।
छैन, गरिब त गरिब हुन्।
मेरो शारदा अधिकारी।
स्थानीयवासी हुनुहुन्छ। यो किन डोजर चल्यो आज? महानगरले त डोजर चलायो यहाँ भर्खरै।
होइन, यो सार्वजनिक जग्गा चाहिँ छुट्याएको हो, किनभने हामी यहाँको स्थानीयले पनि पहल गरेर सार्वजनिक जग्गा छुट्याएर अनि यसलाई संरक्षण गर्ने भनेर चाहिँ
हजुर। महानगरपालिकाले पनि इनर्जेटिक वडाध्यक्ष आसमान सङ्गत आफै यो फिल्डमा खटिनु भएको छ। तपाईँहरूको वडा नम्बर 8मा पनि धेरै सम्पदा संस्कृतिको काम उहाँहरूले व्यापक गर्दै हुनुहुन्छ। यो क्षेत्रलाई अलिक ओझल परेको हो कि वडाले जस्तो लाग्दैन?
ओझेल परेको छ, धेरै नै छ एकदम ओझेल।
अब खबरदारी गर्नु पर्यो वडाध्यक्षज्यू, कहाँ जानुभयो?
होइन, होइन गर्दै पनि हुनुहुन्छ।
हामी एकदम ओझेल त हामी परेका छौँ, गर्दै हुनुहुन्छ, अवश्य गर्नुहुन्छ, अब गर्नुहुन्छ।
अब होला।
अब आश त त्यही त हो नि, गर्नुहुन्छ भन्ने आश त हो, गर्नुहुन्छ नि उहाँले, अब नगरिकन त हुँदै हुँदैन नि।
हस्, thank you यहाँहरूलाई, हस् धन्यवाद।
हस्, welcome.
हस् त, धन्यवाद।
यो जग्गाको जग्गा धनी मुद्दामा पनि गएको र मुद्दामा उहाँहरू अब पराजित भइसके पछाडि उहाँहरूको डकुमेन्ट नपुगिसके पछाडि अब खाली गर्नु थियो। यो आजभन्दा 5 वर्ष अगाडि निर्णय भइसकेको विषय हो। उहाँहरूलाई तारन्तार हामीले सूचनाहरू बारम्बार दिँदाखेरि पनि नछोडेको कारणले गर्दाखेरि आज यो थोरै काठमाडौँ महानगरपालिकाले बल प्रयोग गरेर हटाउनु पर्ने अवस्था हो।
पाँचौँ वर्षको निर्णय आसमान सङ्गतज्यू वडाध्यक्ष भएकै झन्डै 4 वर्ष बढी नै भइसक्यो, किन सक्नु भएन अहिलेसम्म? के हो?
होइन, हामीले नसकेको होइन, योभन्दा अगाडि पनि उहाँहरूलाई खाली गर्नलाई सूचना दिएकै हो। विभिन्न बहानाबाजी विभिन्न कारणले गर्दाखेरि रोकिएको हो। हामी यो
पशुपति क्षेत्र विमानस्थल सँगसँगै बागमती सभ्यतालाई पनि विकास गर्न यति बेलाको सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ र एक्सनमा बालेन सरकार उत्रिएको छ भने काठमाडौँ महानगरपालिका अर्थात् विगतमा अहिलेका प्रधानमन्त्री बालेनका सहकर्मीहरू, वडाध्यक्ष, जनप्रतिनिधिदेखि महानगरपालिका, महानगर प्रहरी बल सिङ्गो टिमले सङ्घीय सरकार र स्थानीय सरकारको तादाम्यता देखिन्छ, सहकार्य देखिन्छ, साथ दिएको देखिन्छ।
मेरो माला दाहाल।
अनि यहाँ को बस्थ्यो म्याडम?
यहाँ त अब
पहिले माथिबाट विस्थापित भएकाहरू भन्ने सुन्यो होइन?
माथिबाट विस्थापित हुनुभएको अरे, तर मलाई हो दिदीलाई राम्रोसँग थाहा छ।
यहाँ एउटा कामी डाँडा भन्ने थियो, यहाँ एउटा कामी डाँडा भन्ने थियो।
हजुर।
अनि उहाँहरू चाहिँ त्यहाँबाट एयरपोर्टले उठाएर मुआब्जाहरू लिइसक्नु भएको, अनि उहाँहरूले नै त्यहाँ अनि उहाँहरू नै आएर यहाँ बस्नु भएको हो कि।
ए, अब यसको संरक्षण आवश्यकता होला, विकास के भन्न चाहनुहुन्छ, के कस्तो बनोस् यहाँ?
किनभने अब हामी चाहिँ कस्तो सोचिरहेको छौँ भने हामी टोलवासी नै मिलेर सबै यहाँ काँडेबार लाएर वडासँग समन्वय गरेर तारबार लाएर अनि हामी नै संरक्षण गर्ने भन्नेमा पुगेका छौँ हामी चाहिँ।
स्थानीयवासीलाई एउटा पार्क होस् अथवा केही ध्यान गर्ने ठाउँ, योग गर्ने ठाउँ, मर्निङ वाक हो होइन, अलिकति शीतल खाने ठाउँ होस्।
ध्यान गर्ने, योग गर्ने ठाउँ होस्, ध्यान गर्ने योग गर्ने ठाउँ होस् होइन, एक्सर्साइज गर्ने ठाउँ होस्, हामीलाई त त्यस्तै आवश्यक छ। गार्डन होस् होइन, हामी त त्यही सोचेका छौँ।
हो।
अब के हुन्छ हजुर।
अब तपाईँहरू यहाँको बासिन्दा है, नजिकै बागमती करिडोर अब दायाँ बायाँ चोबारदेखि सुन्दरीजलसम्म झिलिमिली पार्ने भनेर अहिले त सुकुम्बासी बस्ती पनि उठाएर ड्याङ कि ड्याङ होइन, अहिलेको बालेन सरकार भनौँ, पहिलेको मेयर पनि हुनुहुन्थ्यो होइन, उहाँहरूले त हेर्नुहोस् त यो कायापलट गर्न खोजिरहेको छन् अथवा यो देखावटी हो कि गर्छन् कि के लाग्छ तपाईँहरूलाई, विश्वास लाग्छ?
अब हामीले यस्तो हो, सबैभन्दा ठुलो विश्वास हो, गर्छन् भनेर लागेपछि अवश्यले त्यो काम हुन्छ नै होइन। जसले पनि काम गर्दाखेरि म गर्न सक्छु भनेर गर्ने हो नि त, म गर्न सक्दिनँ भनेर पछि हट्यो भने त साइड लाग्ने हो नि त्यो त त्यो राम्रो होइन। तर गर्छु भनेर आँटिसकेपछि अवश्यले त्यो आश गर्नुपर्छ क्या हामीले। अहिले नै ए लुछाचुडी गरेर चाहिँ हुँदैन, जे कुरा पनि
ढलमुक्त बागमती बनाइदियोस् होइन त,
गर्नेलाई गर्न दिनुपर्छ क्या हामीले, नहोस्।
बाढी आउँदा ओभरफ्लो नहोस्, जनताको घरमा नजाओस्।
कति घर बाढीले बगाएर कति बिचली हुन्थे, रुवाबासी हुन्थ्यो, त्यो त अवश्यले हुँदैन नि त अब होइन,
अनि त्यत्रो सुकुम्बासी बस्ती त क्लियर बनायो त सरकारले, जनतालाई उठीचिल्ली लाग्यो भन्छन्।
अब त हुँदैन नि, त्यही त क्लियर यस्तो हो। त्यो त अब जस्तो सोचो त्यस्तै हुन्छ। हेर्नुहोस्, राम्रो सोचाइतिर लाग्नुपर्छ क्या हामीले, नकारात्मकतिर लाग्नु हुँदैन क्या।
मेरो गुरु धमला, मेरो यही पल्लो चाहिँ बाटोमा होटल।
यहीँ बस्नुहुन्छ तपाईँ? ए, सरकारी जग्गा मिचेको ठाउँमा त डोजर चलाइरहेको छ अहिलेको सरकारले, के भन्नुहुन्छ यो?
यो अतिक्रमण भएको जग्गाहरू डोजर चलाउनु र जग्गा खुल्ला गर्नु, अतिक्रमणबाट जोगाउनु त सरकारको दायित्व हो र हाम्रो पनि दायित्व हो। जानेसम्म थाहा पाएसम्म यी कुराहरू जानकारी हामीले सरकारलाई गराउनु बाहेक कहीँ लुकेका छन् भने जानकारी गराउनु राम्रो कुरा हो।
हो, कतिपयले दाबी गरेका छन् नि।
अब हामीले भन्ने कुरा के आउँछ त यहाँ भन्दाखेरि जति पनि अतिक्रमित ठाउँहरूमा कोही कसैले जानकारी पाएका छैनन् भने जानकारी नपाएका मान्छे वा जानकारी पाएका मान्छेले संयुक्त एकै लटमा त्यो जग्गाका घर टहराहरू भत्काउने काम नभइदिएर नभएकोले पछिल्लो पटक त्यही स्टेप बाई स्टेप भत्काइदिएदेखि हाम्रो गुनासो चाहिँ पुरा हुने थियो।
एकदम वास्तवमै एयरपोर्टको छेउ र सँगसँगै अब बन्दै गरेको बाक्लिँदै गरेको बस्ती र यो बिचको सार्वजनिक यो जग्गा वारपार, यसमा के गर्न सक्छ अब वडाले, महानगरले कसरी यसलाई संरक्षण गर्छ?
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 भित्रका बासिन्दालाई आवश्यक परेको जुनसुकै पनि सार्वजनिक प्रयोजन हुने गरी यहाँ अब फुटसल हुनसक्छ, खुल्ला पार्क हुनसक्छ होइन, ज्येष्ठ नागरिकहरू बस्ने मिल्ने गरी पार्क हुनसक्छ, बालमैत्री उद्यानहरू हुनसक्छ, अथवा युवावर्गको लागि खेलकुदको लागि चाहिँ हामीले सकेसम्म चाहिँ यहाँ एउटा फुटसल बनाउन पायो भने अझ राम्रो हुन्छ कि भन्ने कुराहरू पनि व्यापक रूपमा आइरहेको छ। हामी यो यहाँको स्थानीयसँग सरसल्लाह गरेर वडा 8 भित्रको सबै व्यक्तिहरूसँग सल्लाह गरेर जे उपयुक्त हुन्छ यसलाई खुल्ला खुल्लै छोडेर राम्रो हुन्छ भने त्यो पनि तयार हो, यहाँ केही बनाएर अझ बेस्ट हुन्छ भने त्यो पनि गर्न हामी तयार हो। तर पहिला यसलाई संरक्षण गरौँ।
के छ महानगर प्रहरी बल अहिले कतिको चाहिँ लागिरहेको छ?
हामी काम गरिरहेका छौँ, गर्दै जान्छौँ।
प्रमुख विष्णुप्रसाद जोशीले आज मात्रै एसएससीको फोली लगाउनु भएको छ, मनोबल कतिको उच्च भएको छ महानगर?
हाम्रो धेरै अगाडि बढेको छ, हामी खुसी छौँ।
हजुर हजुर,
हस् हस्, धन्यवाद।
मेरो राजकुमार डङ्गल।
स्थानीयवासी।
हजुर, हामी बस्तीमा बस्नको 72 सालमा यहाँ आएको, उहाँ त्योभन्दा पहिला नै उहाँहरू यहाँ बसिसक्नु भएको थियो।
ठिक हो। अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको यो क्षेत्रफल जुन अहिले पनि झाडी जङ्गल कतिपय डुबान अथवा होइन खाल्डाखुल्डी देखिन्छ, यसलाई कस्तो व्यवस्थापन गरोस् भन्ने चाहनुहुन्छ सरकारले, स्थानीय सरकारले?
सरकारले यसलाई एउटा भनौँ न सुरक्षित रूपमा काँडबार लगाएर यसलाई अब बगैँचाको रूपमा, कुनै व्यायामशाला, एउटा उद्यानको रूपमा विकसित गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
एकदमै। भनिसकेपछि आमा पनि यहीँको हुनुहुन्छ?
हजुर, मेरो त यो परतिर घर हो, मेरो जग्गा धेरै छैन, दुवानै छ मेरो जग्गा, मैले किनेको जग्गा हो।
ए
मेरो पूर्जा दुईवटा छन् रैकर र गुठीको, अनि टरो छ अहिले चाहिँ मेरो गायत्री वाग्ले हो।
भइगयो त, नम्बरी जग्गा भयो भने त पुगिगयो नि। हजुरको नाम के हो? ए नम्बरी भए त मनमा ढुकढुक छैन।
ढुकढुक त छैन हजुर, अब नक्सा चाहिँ छैन भन्नु पर्दाखेरि नक्सा चाहिँ हिउँद लागेपछि बनाएर एउटा टरो हाल्ने सुर छ।
ए
अहिले चाहिँ मैले केही गर्न सकेको छैन सर, यसो टरामा बसिरहेको छ।
आफ्नामा त पाइयो, सरकारी जग्गा, प्रति जग्गा, खोलाको जग्गा मिचेका ठाउँहरूमा अब गरिब जनताले होइन मै हुँ भन्ने धनाढ्यहरूले भिआइपीहरूले पनि मिचेका छन् धेरै ठाउँमा।
पाइयो पाइयो हजुर, पाइयो पाइयो। मिचेको ठाउँमा सरकारीमा बसिएको छैन। हजुर हजुर हजुर,
त्यहाँ त अहिले आँखा चिम्लेर बालेन सरकारले त ड्याङ्की ड्याङ पारिरहेको छ यहाँनिर।
पारिराख्नु भएको छ हजुर, पारिराख्नु भएको छ।
ठिकै गरे कि बेठिक गरे होला त?
होइन, सरकारी जग्गामा बस्नेलाई आफ्नो जग्गा सरकारकै बनाउनलाई त राम्रै हो जस्तो लाग्छ होइन।
हजुर,
अब त्यो दुनियाँ विकृति गरेर बसेका छन्, अब सरकारले केही नहुने रहेछ भने त हेर्नु पर्यो त, पर्यो, सदुपाय गरिदिनु पर्यो।
यसलाई सरकारले हेर्नु पर्यो। अब यो ठाउँ यत्रो ठाउँ छ, महानगरपालिकाले कस्तो के गरिदियोस्, के बनाइदियोस् भन्ने चाहनुहुन्छ?
होइन, विकास गर्नु, राम्रो गर्नु, तारबार लाउनु, बेर्नु, सरकारले जतन गर्नु आफ्नो ठाउँ, त्यो राम्रो हो, त्यही कुरो हो।
हो है, हो, हस्, धन्यवाद।
हजुर, धन्यवाद।
पहिला चाहिँ यो अब यो जसले हडपेको छ त्यसबाट खाली गरौँ, आफ्नो जग्गा कति छ घेराबारा गरौँ, त्यस पछाडि के बनाउने भन्ने कुरा बजेटको टाइममा पनि छौँ। आगामी आर्थिक वर्षको बजेटमा राखेर हामी अगाडि बढ्छौँ।
अब हामी जहाँ डोजर चलेको देख्छौँ यही आसपास पनि अन्यत्र ठाउँमा पनि अलिकति अतिक्रमण छ भन्ने हल्ला गाईगुई सुनिन्छ अध्यक्षज्यू,
पक्कै पनि मैले पनि त्यही सुनेको छु, सार्वजनिक रूपमा माइकिङहरू गरेको छु। केही व्यक्तिहरूले हामीसँग यस्तो प्रमाण छ भनेर आइपुग्नु भएको पनि छ, केही व्यक्तिहरूले अटेर गरेको छ, केही समय उहाँहरूलाई फेरि समय दिएको अवस्था हो। त्यस पछाडि पनि उहाँहरू आउनु भएन भने हामी मालपोत नापीबाट प्रमाणहरू मगाएर त्यसमा छानबिन गरेर यहाँ नाप नक्सा गरेर यदि सार्वजनिक जग्गा रहेछ भने हामी त्यो खाली गराउँछौँ।
र व्यक्तिको पनि हो भन्ने कुरा छ, फेरि डोजर पनि चल्दैछ, तपाईँहरूलाई के लाग्छ?
यो त अब यहाँको स्थानीय मानिसहरू हामी परेनौँ, हामी त ओखलढुङ्गा जिल्ला मेरो घर हो, मेरो यहाँ अगाडिपट्टि होटल छ। यसले हामी यहाँको लगभग नयाँ मानिस पनि भएकोले सबै कुराहरू थाहा छैन।
अर्को यो जुन नजिकै तपाईँहरू जहाँ हुनुहुन्छ नजिकै बागमती खोला, त्यहाँको ढलका व्यवस्थापनका कुरा, बाटोघाटो निर्माणका कुरा होइन, त्यहाँ अव्यवस्थित बसोबास सुकुम्बासी बस्तीका कुरा, त्यसलाई नै सरकारले एकपछि अर्को उठाइरहेको छ होइन, यहाँ सभ्यता विकासका कुरा गर्दैछ, के भन्न चाहनुहुन्छ?
यसलाई जे गर्नुपर्ने थियो सरकारले गरेको कुरालाई अब सरकारको कदम ओके र एकदम सराहनीय छ भनेर भन्दछौँ हामी।
हस्, धन्यवाद।
हजुर।
यो दृश्यमा देख्न सक्नुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो वारपार वाल, यतापट्टिको यो खाली जग्गा, यहाँको अव्यवस्थालाई व्यवस्थित बनाउन यति बेला महानगरपालिकाको डोजर चलेको छ। वडा नम्बर 8 मा अरू पनि ठाउँ होला, त्यहाँ पनि सम्भाव्यता हेर्दै हुनुहुन्छ तपाईँहरूले, अध्ययन गर्दै हुनुहुन्छ?
पक्कै पनि हामीले हेरेर बारम्बार गर्न मिल्ने ठाउँसम्ममा यो हामीले धेरै ठाउँहरूमा गरिसकेका छौँ होइन।
अब मानिसहरूले नि बाहिरबाट हेर्दाखेरि समाचार हेर्दा ओहो काठमाडौँ महानगरभित्रको फलानु ठाउँमा फलानु ठाउँमा डोजर चल्यो रे, सार्वजनिक जग्गा जोगियो रे भन्छन् नि होइन, यत्रो 4 वर्षदेखि लगातार यही न्युज आएको छ, कति रहेछ जोगाउनु पर्ने भन्ने पनि हुनसक्छ।
विभिन्न
मिचिएको अझै हो, अझै छ।
यस्तो छ। अब यो हामीले कुरा गर्नुभन्दा व्यवहारमा हेर्दा व्यवहारिक रूपमा हाम्रो गुठीखानाहरू धेरै, अनि यो हामी वडा नम्बर 8 त अझ विशेष गरी पशुपति क्षेत्र पनि भएको ठाउँ, एयरपोर्ट भएको ठाउँ, बागमती सभ्यताको कार्यालय भएको ठाउँ होइन, यावत कुराहरू थियो। विभिन्न निकायहरू, सरकारी निकायहरू धेरै भएको र गुठी संस्थान अन्तर्गतका पनि धेरै जग्गाहरू भएको ठाउँ। यो बिचमा अहिले हाम्रो जानकारीमा आएको पछिल्लो समय सूचनामा आएअनुसार 100 रोपनी जग्गा चाहिँ हाम्रो यहाँ रावल आयोगमा परेको भन्ने कुरा समाचार बाहिर आएको छ।
वडा नम्बर 8 मा मात्रै?
8 भित्रको यो वन जङ्गल सबै गरेर, वन जङ्गल पनि त थुप्रै छ त होइन, ती कुराहरू बाहिर आएको छ।
हो।
त्यो मध्येमा पनि कतिपय सार्वजनिक जग्गा रावल आयोगमा परेको जग्गाहरूको चाहिँ पशुपति अमालकोट कचहरी, पशुपति भण्डार तहबिल लगायतका विभिन्न गुठीले चाहिँ आफूले मोही खडा गरेर, उहाँको मोही खडा गरेर चाहिँ तिरो लिइराखेका बुझिराखेका अवस्था छ। त्यो कुराहरू चाहिँ उहाँहरूले पनि सही सत्य के हो त्यतातिर पनि उहाँहरूले ध्यान पुर्याउनु पर्छ भनेर मैले बारम्बार जानकारी पनि दिइरहेको छ, लिखित रूपमा मौखिक रूपमा बेला बेलामा भन्ने गरेको भन्छु। सार्वजनिक जग्गा संरक्षण गर्ने काम चाहिँ सबैको हो।
पशुपति क्षेत्र विकास कोष अन्तर्गतको पशुपतिको जग्गा धेरै ठाउँमा मिचिएको छ, कतिपय ओगटिएको छ भन्ने सुनिएको छ, वडा नम्बर 8 मा पनि छ भन्ने सुनिएको छ।
पशुपतिको जग्गा मिचिएको भन्दा पनि पशुपतिले आफ्नो जग्गा संरक्षण गर्नु नसकेको हुन्छ। मिच्न दिनु भनेको त संरक्षण गर्न नसक्नु पनि होला नि त। उहाँको आफ्नो टेरिटोरीभित्रको कुरा त उहाँले आफूले सम्हाल्नु पऱ्यो, आफ्नो सम्पत्ति त आफूले हेर्नुपर्ने होला। अरू सार्वजनिक जग्गाहरू जे देखिएको छ त्यसको हामी क्रमिक रूपमा चाहिँ संरक्षण गर्छौँ।
काठमाडौँ महानगरपालिका र दक्षिणकाली नगरपालिकाको एउटा सम्झौताले दक्षिणकालीको ठुलो तपाईँहरूले खोज चाहिँ पुर्दै हुनुहुन्छ होइन? बागमती हेऱ्यो भने आइल्यान्ड देखिन्छ, माटाका ढिस्काहरू देखिन्छन् होइन? यो अलिकति मासतिर गयो भने तलतिर पनि त्यो छ। त्यसको व्यवस्थापनमा चाहिँ तपाईँहरू चाहिँ कहिले जुट्ने? ठाउँ छँदैछ, लगेर फालिदिए हुने होला।
बागमतीको विषयमा यस्तो छ, मैले अघि नै भने हाम्रोमा निकाय धेरै, समन्वय कम। अहिले बागमती सभ्यताको कार्यालयले विकासको नाममा काठमाडौँ महानगरपालिकाभित्रको विभिन्न ठाउँहरूको सम्पदाहरूलाई जसरी पुरिएको छ, पुरिएको रहेछ देखियो नि। अहिले तपाईँहरू त्यो थापाथलीबाट टेकुसम्म मात्र हेर्दाखेरि पनि हामी अहिले खोला साइडमा बाटो बनाएर खोलाभन्दा बाहिर चाहिँ हामीले ब्रह्मनाल देख्छौँ आजभोलि, भकारीहरू देख्छौँ, जहाँ शवदागृहहरू सब दहन गर्ने ठाउँहरू देख्छौँ नि होइन। ती यावत कुराहरू छन्, ती कुराहरूलाई चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्छ। काठमाडौँ महानगरपालिका एक्लैले मात्र गर्ने विषय होइन, यसमा नेपाल सरकारले पनि चासो राख्नुपर्छ, विभिन्न गुठीखानाहरूले पनि यसमा चासो राख्नुपर्छ। काठमाडौँ महानगरपालिका यो कुराबाट तर्केर, यो कुराबाट पछाडि हटेर दक्षिणकाली नगरपालिकासँग समन्वय गर्न गएको विषय चाहिँ पक्कै पनि होइन। हामी यहाँ पनि गर्न चाहन्छौँ, गर्न सक्छौँ, तर समन्वय गरेर अगाडि बढ्नुपर्छ। विभिन्न निकायको आफ्नै त्यो कार्यक्षेत्रहरू भएको कारणले गर्दा यो समन्वयको अभावले गर्दाखेरि चाहिँ थोरै त्यो काम नभएको हो कि जस्तो भइरहेको मात्र हो। त्यो काम हामीले समन्वय गरेर अगाडि कतिपय ठाउँमा गइ पनि राखेको छ, जाने पनि छ।
हुन्छ, हस्, धन्यवाद अध्यक्ष, हस् धन्यवाद।
हस्, नमस्कार।